अब त्यो पुच्छर अलिकति यो पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो फुकाउनको लागि जान लाग्यो।
अब बौद्ध प्रहरीबाट
र अरू पुण्य गौतम नाकमुख लुकाएर कतै पर्यटक भएर पर्यटन यात्रामा गएन। पुण्य गौतम बिन्ती पत्र हालेर जनी गरेर हेडक्वार्टरका प्रभुहरू मलाई बचाउनु पर्यो भनेर कुनै जङ्गी अड्डा पनि धाएन। साथीहरू जो जो बौद्ध आउन चाहनुहुन्छ उता आउनु होला।
उहाँलाई अब केही समय पछाडि जिल्ला प्रशासन कार्यालयबाट नभएर बौद्ध प्रहरीबाटै
म यहाँ बस्ने फेरि कुनै सुविधा सम्पन्न गाडीमा होइन यसै।
तपाईँ आजै छुट्दै हुनुहुन्छ कि?
गिरफ्तार के अरे रिहा गर्ने भन्ने,
अब त्यो पुच्छर अलिकति यो पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो फुकाउनको लागि जान लाग्यो।
अब बौद्ध प्रहरीबाट
र अरू पत्रकार मित्रहरू म केही समयपछि दिया फास्ट फुडमा आउनेछु,
रिहा गर्ने भन्ने चर्चा अब बौद्ध प्रहरीको पनि फलो गर्नेछौँ र उहाँलाई कसरी के गरी अहिले हामी जिल्ला प्रशासन कार्यालय
पुतली सडक भृकुटी मण्डप। र एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम 100% रिहाई भयो भनेर चाहिँ नसोच्नुहोस् नि, फेरि 0.1% झिनो कुरा पनि छ।
के छ त्यो थोरै बताइदिनुहुन्छ जनताले।
कहाँ बसेको छु म यहाँ हेर्नु न, त्यसबाटै अनुमान लगाउनुहोस्। प्रहरी मित्रहरूको घेरा बिचमा छु। ल सबैलाई धन्यवाद दिन्छु।
पुण्यजी, जाँदै गर्दा के भन्नुहुन्छ तपाईँ?
ए मैले मोबाइल राखेँ, जाँदै गर्दा टाटा बाई बाई भन्छु, फेरि भेट्छु। बौद्धतिर जो जो आउन चाहनुहुन्छ आउनुहोस् बौद्ध चौकीमा, किनभने फलोअप चाहिँ गरिराख्नुहोस् क्या, फेरि पाहुना हुन सक्छ।
फेरि तपाईँलाई
अझै पनि डर छ हिरासतमा राख्ला भनेर।
डर होइन, साहस छ।
पुण्यजी अर्को मुद्दा दर्ता हुने त होइन फेरि?
अब त्यस्तो श्राप नदिनु न, कहिले काहीँ तथास्तु भन्छ के माथिबाट। त्यसपछि 2055 सालमा तेस्रोचोटि चरम यातनाका साथ, त्यतिखेर द्वन्द्वकालमा अब माया प्रेम माया प्रीति चुम्मा चाटी त हुँदैन थियो, हामी विद्रोही थियौँ। राज्य पक्षले स्वाभाविक रूपमा जे ट्रिट गर्नु पर्थ्यो त्यो गर्थ्यो र त्यसको प्रमाणस्वरूप 2055 सालको मानवाधिकार वर्ष पुस्तक छ इन्सेकले निकालेको, त्यसमा पनि सबै डिटेल्स हेर्न सक्नुहुन्छ यहाँहरूले। र कान्तिपुरमा पनि त्यो न्युज निस्किएको छ।
भनेपछि तपाईँको जेल यात्रा त पानी परेर भयो होइन त?
सुन्नु, यसलाई जेल, सेमी जेल सेमी हिरासत भन्नुपर्छ।
पुण्यजी, यसपटकको गिरफ्तारीको सुरुवात कसरी भयो, कहिले गिरफ्तार गर्नुभयो?
होइन, म भन्दैछु सिलसिला नटुटाउनु होला। अनि त्यसपछि 2058 सालमा बिना कारण म एक दुई दिन थुनिया छु र त्यसपछि 2062 को आन्दोलनको सिलसिलामा दुईचोटि पक्राउ परियो। यो सरिता अगिरी भन्ने देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर बुलन्द आवाज गर्दा 8चोटि पक्राउ पर्ने मान्छे हो पुण्य गौतम। र त्यसपछि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान नक्सा जारी गर्नुपर्छ र देशभक्त समाजवादी सरकारलाई प्रोत्साहन गर्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीलाई भनेर सडकमा उत्रिँदा त्यतिखेर कोरोना सोरोना आदि इत्यादिको कहरको कुरो थियो, अहिले पनि छ। लकडाउन उल्लङ्घनको कारणले 5चोटि गिरफ्तार भएँ। ती सबै कुरो त यहाँहरूको क्यामेराले गनेकै छ भन्नै परेन, होइन? यहाँहरू नै खिच्ने धेरैजसो साथीहरू हुनुहुन्छ। त्यसपछि वीर हस्पिटल प्रकरणमा दुईचोटि पक्राउ परे, कुलमान घिसिङको सवालमा दुईचोटि पक्राउ परे। अनि त्यसपछि लास्ट समय हामी यहाँबाट पक्राउ परेका थियौँ हेमराजजी हामी, र यो समय फेरि म पक्राउ पर्दा 23 चोटि भएछ। सम्भवतः राजनीतिक कारण, देशभक्तिपूर्ण अडान लिएको कारण सबैभन्दा बढी जेल हिरासत यात्रा गर्ने मान्छे पुण्य गौतम नहोला भन्न सकिँदैन। म मात्रै हुँ म भन्दिनँ, तर मलाई त्यस्तो लाग्छ।
जस्तो पुण्य सर तपाईँ छुटिँदै गर्दाखेरि भारतीय सेनापतिले नै नेपाल छोड्दैछन्, यसको तात्पर्य के हुन्छ, यसको रहस्य के हुन्छ?
अब यो चितुवा जङ्गलमा कराउँछ, मेरो खोरमा सिँगारी बाख्रो हराउँछ भने त्यहाँ संयोग त केही न केही छ भनेर बुझ्नु पर्यो। दालमै कुछ काला है भन्न पनि सकिन्छ। र एउटा कुरो पुण्य गौतमले भन्छ, पुण्य गौतम नाकमुख लुकाएर कतै पर्यटक भएर पर्यटन यात्रामा गएन। पुण्य गौतम बिन्ती पत्र हालेर जनी गरेर हेडक्वार्टरका प्रभुहरू मलाई बचाउनु पर्यो भनेर कुनै जङ्गी अड्डा पनि धाएन। म गौरवशाली नेपाली सेना र देशभक्त प्रहरीहरूलाई सम्मान गर्छु। कतिपय बेला मेरो हड्डी पसली भयो होला, भलै त्यो छुट्टै कुरा हो।
र हिरासतमा पनि मलाई बहुत राम्रो मानवीय व्यवहार गरियो। डीएसपी नवीन कार्की सर, जसले मोहम्मद अफ्ताब आलम जस्तो आधुनिक कंस दानवलाई कराप बनाउनु भएको थियो, एउटा साहसी अफिसर हुनुहुन्छ। त्यस्तै गरी इन्सपेक्टर सुवेदी लगायत, सुरेश सुवेदी लगायत सरहरूले राम्रो मानवीय व्यवहार गर्नुभयो। मैले करिब 36 घन्टासम्म अघिल्लो रात पनि मैले खाएको थिइनँ। भोक हडताल गर्दाखेरि प्लिज खाना खाइदिउँ, जिउ नसुकाउँ भन्नुभयो। यसो सोची कति भोक हडताल गर्नु गएको थिएँ, म त देशको लागि लडिरहेको छु नि त। एउटा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध ठिङ्ग उभिन, आवाज बुलन्द गर्न मैले त खाना खाएर जानुपर्छ। न्याउरी मुसो जस्तो न्याउ गरेर आया अथा म अहिले बोल्न सक्दिनँ भन्नु त भएन तपाईँहरूको सामु भनेर भोजन गरेर म यहाँ आएको हो तपाईँहरूको सामु। र यति कुरा तपाईँहरूलाई भन्छु, आज एउटा देशभक्तको विजय भएको छ र राष्ट्रघातीहरू पराजित भएका छन्। पुण्य गौतम कहिल्यै पनि राष्ट्रियताको मामिला आत्मसमर्पण गर्दैन। त्यो जनरल जसले नेपालको महान नक्सा छिमेकी अर्को मित्र राष्ट्रको कारण जारी गरियो भन्यो, जसले नेपालको कालापानी लिपियाधुरा लिपुलेख, जसलाई देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले नक्सा र निशाना छापसहित पास गर्यो, सबैको सदर हो, त्यो नक्सा फर्जी हो। कालापानी लिम्पियाधुरा लिपुलेखमा भारतीय सेना हामी परिचालन गर्छौँ भनेर बोल्ने कुख्यात जनरल नरवाणे अहिले सायद वायुयानद्वारा हर्रा आफ्नो देश गइसके होलान्। त्यसकारण मलाई यहाँ उन्मुक्ति मिल्यो। अघिसम्म हात्ती छिरो पुच्छर अड्क्यो जस्तो थियो, अहिले पुच्छर सबै निस्किसक्यो भनेर नसोच्नुहोस्। पुच्छरको त्यो अन्तिम रौँ चाहिँ अझै अड्किया छ, किनभने बौद्ध गएर मात्रै त्यो फुकाउनु छ। र यहाँहरूलाई मैले यति कुरा भनौँ कि प्रहरी मित्रहरूको व्यवहार मानवीय थियो, यसमा सन्देह गर्नु पर्दैन। मलाई एउटै गुनासो केमा छ भने, तपाईँ साक्षी हुनुहुन्छ, त्यो मध्यरातमा मेरो बच्चा चेलबेल गरिरहेको थियो, मेरो मुटु रोगी दाजु हुनुहुन्छ, औषधि खुवाउनुपर्छ, मेरो मिसेस, त्यो 10-11 बजे मलाई किन एरेस्ट गर्नु परेको होला? एक कल गरिदिएको भए म आफै गिरफ्तारी पनि दिन सक्थेँ। म त डराउँदिनँ, पुच्छर लुकाउँदिनँ। म कता कता सेल्टर छ, कहाँ कहाँ अब लुक्ने हो, कहाँ भूमिगत हुने, 3 दिन भने पनि मेरो सुविधा खोसिने हो। 5 स्टार स्तरको जीवन मैले बाँचेको छु, होटल जस्तो आरामदायी जीवन छ, म त्यो हिरासत जस्तो त्यो एकदम कन्जस्टेड ठाउँमा बस्दिनँ भनेर मैले त्यसो भनेको छैन। र यो मातृभूमिको लागि, यो देशको लागि, महान झन्डाको लागि, यो देशको महान भूगोलको लागि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्दा केही फौबन्जारहरूले, अब यहाँहरूलाई थाहा छ, ती खालका मानिसहरूले, धन्दा सेठहरूले पुण्य गौतमलाई चाहिँ कराब्जा बनाउनु पर्छ भन्ने सायद केही त्यस्तो खालको कुसुले नीति अप्नायो। र म सिधै भन्छु भारतीय राजदूतलाई, भारतीय राजदूतको ठाडो निर्देशनमा मलाई पक्राउ गरिएको छ, ठाडो निर्देशनमा। सरिता गिरीको सांसद पदको फुली खोज्नको लागि ती देशद्रोही हुन् जसले कालापानी लिपुलेख लिपियाधुरा भारतको हो भनेर बगावत गरिन्। आज उनको फुली थुतिएको छ, त्यहाँदेखि मलाई आँखाको तारा बनाएको छ। आज म कुनै साथीको आलोचना गर्न चाहन्न, तर बात बहादुरी गर्ने फेसबुकमा युद्ध छेड्नेहरूले यति कुरा त सोचेका होलान् कि पुण्य गौतम नै आखिर तारो किन, पटक पटक उसैलाई किन पक्राउ गरिन्छ भन्ने कुरो त बुझियो होला। त्यसकारण असली देशभक्तको पहिचान यही बेलामा हुन्छ, सङ्कटमा हुन्छ। र म सङ्कटको अग्नि परीक्षामा खारिएर सुन जस्तै भएर यहाँहरू सामु उभिएको छु। र मैले त्यतिखेर अब नरपिचास मुखुन्डेको एउटा प्रतीकात्मक हिसाबले ट्याक्क चित्र बनाएर त्यहाँ जुत्ता मारेको थिएँ, छिछि दुरदुर गरेको थिएँ, थुथु गरेको थिएँ, खुलेआम भन्छु। र मलाई लाग्यो भारतीय दूतावासले त्यो नरपिचास मुखुन्डे भनेको भारतीय सेनाको प्रमुख नै हुन् भनेर ठहर गरेछ सायद, र उसले मलाई कराप झ्याप बनाउनको निम्ति यो खालको कन्सपिरेसी गर्यो। र म देशभक्त नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले मलाई हिरासतमा गरेको मानवीय व्यवहारप्रति नतमस्तक छु। तर एउटा कुरो चाहिँ पुण्य गौतमले कहिले पनि यो सम्झौता गरेन। मलाई जहाँसम्म लाग्छ बरु म हलो जोत्छु, म एउटा PhD लेभलको मान्छे पनि हुँ, म हलो जोत्छु, म रिक्सा हाँक्छु, तर राष्ट्रियतामाथि गद्दारी गरेर मलाई कुनै कुर्सी चाहिएको छैन, कुनै पद चाहिएको छैन, कुनै पहिचान चाहिएको छैन। र म यति कुरा सङ्कल्प गर्छु कि मनसा वाचा कर्मणा, मन वचन कर्मले देशभक्त भएको मान्छे हुँ म। र मलाई त्यही भएर क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभ जसले नोबेल पुरस्कार पनि पाउनुभएको थियो 1956मा, उहाँको भनाइ याद आउँछ, तपाईँ निष्ठा र सङ्कल्प बिनाको यात्रा गर्नुहुन्छ भने तपाईँको अगाडि अन्धकारै अन्धकार छ, भले त्यो सुखद यात्रा होला।
म स्वर्ग जानको लागि नर्कको बाटो हिँड्न पनि तयार छु, किनभने मेरो लक्ष्य पवित्र छ। र हामी सबै देशभक्तहरू एउटा कुरा ख्याल गर्नुहोला, ठुला ठुला कुरा भए, बातबहादुरीको आँधी तुफान चल्यो, के के भयो के के भयो, आँधी तुफान पनि चल्यो, तर अन्तत सङ्कटको घडीमा को रहेछ असली देशभक्त भन्ने DNA test भएको छ। र पुण्य गौतमलाई हिजो रोमान्टिक हिसाबले गिरफ्तारी दिन्छ भन्नेहरूको अहिले नौनारी फत्रकै गलेको सुनेको छु, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। तैपनि म सङ्कीर्ण राष्ट्रवादी होइन, म राष्ट्रवादको पेटेन्ट राइट मैले दाबी गर्नुपर्छ भन्ने मान्दिनँ। अरू साथीहरू जो मेरो बारेमा आवाज उठाउनु भएको छ, समस्त मिडियाकर्मी साथीहरू, अभियन्ताहरू, विभिन्न अधिकारकर्मीहरू, जसले मेरो विषयमा हेर्नुहोस्, राज्य प्रशासन अहिले पनि पुच्छरको केही रौँहरू यहाँ निस्किनै बाँकी छ भन्ने कुरो त थाहा पाउनु हो नि।
छोटो गर्नु ल।
हात्ती छिरिसक्यो, पुच्छर अड्किएको छैन, सम्पूर्ण पुच्छर निस्क्यो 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 भने जस्तो बेलामा रौँ अलिकति अड्किएको अवस्था छ। म अब जान्छु, तपाईँकै गाडीमा जान्छु, बरु हतकडी लगाएर लगाउनुहोस्, कोही परवाह छैन। र म यति कुरा भन्छु, तपाईँहरूको जुन मानवीय व्यवहार छ त्यसलाई प्रशंसा गर्छु। र म यति कुरा भन्छु कि नेपाल आमाको लागि पुण्य गौतम हजारचोटि गिरफ्तार हुन तयार छ, एकचोटि होइन। पुच्छर लुकाएर हिँड्दैन, पिठ्यौँ फर्काउँदैन। म जननेता कमरेड मदन भण्डारी बीपीका पनि अधुरा सपनाको वारिसे भएर अगाडि बढ्छु। र यो नेपाल कम्युनिस्ट पार्टीमा अहिले जो देखिएको छ तनाव, यो छिट्टै मत्थर हुनेछ म यो आशा गरेको छु। र आवश्यक पर्यो भने पार्टी कार्यालय अगाडि अनसन दिन पनि म तयार छु। यसको निम्ति मैले सोच बनाएको छु। दुई तीनवटा योजना अहिले हामीले बनाएका छौँ। एउटा चाहिँ खुलेर भन्दा सामाजिक सञ्जाल र सामाजिक अभियन्ता 11को बिच, युट्युबर 11 र सामाजिक अभियन्ताको बिचमा फुटबल आयोजना गर्ने, अर्को गरिब असहाय निमुखा रोगी पत्रकारहरूको निम्ति एउटा कोष बनाउन, देउसी खेल्ने, ए भन भन भाइ हो भन्ने खालको एउटा देउसी टिम सेट गर्ने कुरा सोचिरहेको छु। जो साथीहरू यहाँ आउनुभयो तपाईँहरूलाई धन्यवाद दिन्छु। म पुनः एकचोटि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। कुनै प्रश्न छ कि?
पुण्यजी, जस्तो यहाँलाई नरवाणेको यात्राको सुरुवात अघिल्लो दिन नै गिरफ्तारी गरियो र उनी गए पछाडि मात्रै रिहा गरिएको भन्ने जानकारी लगभग चर्चामा आएको छ।
हजुर,
यो श्राद्ध गर्दाखेरि कुकुर र बिरालो बाँधिन्थ्यो र श्राद्ध सिद्धिएपछि छोडिन्थ्यो नि, ठ्याक्कै यो खालको प्रवृत्ति यहाँको जीवनमा लागू भयो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
सत्य नै त्यही हो भाइ। यो एउटा कुरा के हुन्छ भने चिफ अफ the army प्रोटोकलको हिसाबले उनीहरू प्रजातान्त्रिक हिसाबले भन्दा पनि अब अझ भारतको आर्मीको कुरा त कुरै छोडौँ, उनीहरूले ब्युरोक्रेटिक तहबाट सोध्छन्, काहीँ विरोध नहोस्। यस्तो पनि काहीँ हुन्छ? डेमोक्रेसीमा विरोध हुँदैन। अलेक्जेन्डर the ग्रेटको विरोध भएको छैन, भ्लादिमिर पुटिनको विरोध भएको छैन, डोनाल्ड ट्रम्प अहिले 7 श्रेणीबाट खत्रकै खसे, तपाईँले देख्नुभयो नि जो बिडेनको अहिले यो चमत्कार। त्यस कारणले गर्दाखेरि विरोधै हुनु हुँदैन। ए बाबा, विरोधलाई त स्वागत गर्नुपर्छ। तिनैका माइबाप जवाहरलाल नेहरू कुनै समय आफैले फेक नेममा आफ्नो विरुद्ध आर्टिकल लेख्थे भन्ने प्रजातान्त्रिक स्कुलिङमा हुर्किएको होला नि त तिनीहरू, भनेको त होइन रहेछ। चरो मुसो कोही निस्किनै नहुने, साहित्यिक शैलीमा प्रतीकात्मक हिसाबले कुनै अब नरपिचास मुखुन्डेलाई छिछि दूर दूर गर्नै नहुने, त्यो मैयो भन्ठान्ने। त्यसकारण यो खालको जुन विस्तारवादी सोच छ, यो भारतीय विस्तारवादको यो सोच विरुद्ध हामी सबै नेपाली जनता एक ठिक्का हुनुपर्छ। नरवाणेले नेपाली आमा यो धरतीमाथि टेकेर उनको अपवित्र पाउले नेपाली धरती टेक्यो, त्यो हामीलाई खेदजनक छ। र एउटा कुरा के हो भने पुण्य गौतमले कालो झन्डा देखाउन सक्ने, हेर्नुहोस् है, कवि कल्पना गरिएछ त्यहाँ। अब के के सक्थे होला, के के सक्दैन थियो होला, रहस्यकै गर्भमा छ होइन।
बाहिर हुनुहुन्थ्यो भने देखाउनुहुन्थ्यो।
के गर्थे अब त्योभन्दा के के गर्थे त्यो छुट्टै कुरा। अब उम्केको माछा ठुलो मरेको छोरो जर्नेल जस्तो कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि जुङ्गा चलो कुरा बुझ्यो होइन, तपाईँहरू कुरा बुझ्न सिपालु हुनुहुन्छ।
इन्डियन सत्ता र इन्डियन दूतावासको इन्ट्रेस्टमा पुण्य गौतमलाई नेपालमा चाहिँ किन गिरफ्तारी गरियो त?
अब भारतमा गर्छ त, म नेपाली नागरिक यहीँ छु, कहाँबाट गर्ने? कि मलाई वायुयान?
इन्डिया, तपाईँले भनेअनुसार इन्डियाको चाहनामा गिरफ्तारी भयो भन्दै गर्दाखेरि इन्डियाको चाहनामा नेपालमा कसरी गिरफ्तारी भयो?
ए बाबा, मलाई त एउटा कुरा अचम्म लाग्छ। मानौ पुण्य गौतमसँग अर्को एउटा वायुयान छ, प्लेन वा केही फाइटर जेट छ, जसको कारण नरवाणेलाई पछ्याउँदै पछ्याउँदै ऊ पनि पछाडि पछाडि जान्छ भने जसरी मलाई यही समय पारेर 10 मिनट 15 मिनट पनि होइन, ट्वाक्कै यही समय पारेर यसरी फेरि बाइज्जत भन्छु म यसलाई, किनभने पुण्य गौतममा मुद्दा चलेन, यो याद गर्नुहोला, यो एउटा ठुलो विजय हो।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद पत्रकार मित्रहरू, तपाईँहरूलाई मिठो निन्द्रा आओस्, तिहारको शुभकामना। साथीहरू जो जो बौद्ध आउन चाहनुहुन्छ उता आउनुहोला।
उहाँलाई अब केही समय पछाडि जिल्ला प्रशासन कार्यालयबाट नभएर बौद्ध प्रहरीबाटै
म यहाँ बस्ने फेरि कुनै सुविधा सम्पन्न गाडीमा होइन, यस्तै।
तपाईँ आजै छुट्दै हुनुहुन्छ कि?
गिरफ्तार के अरे रिहा गर्ने भन्ने,
अब त्यो पुच्छर अलिकति यो पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो फुकाउनको लागि जान लाग्यो।
अब बौद्ध प्रहरीबाट पुण्य गौतमलाई रिहा गर्ने भन्ने चर्चा अब बौद्ध प्रहरीको पनि फलो गर्नेछौँ र उहाँलाई ठ्याक्कै के गरी रिहा अहिले हामी प्रशासन कार्यालय।
र अरू पत्रकार मित्रहरू, म केही समयपछि दिया फास्ट फुडमा आउनेछु, पुतली सडक, भृकुटी मण्डप। र एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम 100% रिहाई भयो भनेर चाहिँ नसोच्नुहोस् नि, फेरि 0.1% झिनो कुरा पनि छ।
के छ त्यो थोरै बताइदिनु जति।
कहाँ बसेको छु म यहाँ हेर्नु न, त्यसबाटै अनुमान लगाउनुहोस्। प्रहरी मित्रहरूको घेरा बिचमा छु। ल सबैलाई धन्यवाद दिन्छु।
पुण्यजी जाँदै गर्दा के भन्नुहुन्छ तपाईँ?
ए मैले मोबाइल राखेँ, जाँदै गर्दा टाटा बाई बाई भन्छु, फेरि भेट्छु। बौद्धतिर जो जो आउन चाहनुहुन्छ आउनुहोस् बौद्ध चौकीमा, किनभने फलोअप चाहिँ गरिराख्नुहोस् क्या, फेरि पाहुना हुन सक्छ।
फेरि तपाईँलाई
अझै पनि डर छ हिरासतमा राख्ला भनेर।
डर होइन, साहस छ।
पुण्यजी अर्को मुद्दा दर्ता हुने त होइन फेरि?
अब त्यस्तो श्राप नदिनु न, कहिले के तथास्तु भन्छ के माथिबाट।
छैन भने।
ल जाउँ हजुर।